राष्ट्रपति रामचन्द्र पौडेलले ज्येष्ठ नागरिकको ज्ञान, अनुभव र सिपलाई नयाँ पुस्तासम्म हस्तान्तरण गर्दै राष्ट्रिय निर्माणमा उपयोग गर्नुपर्ने बताउनु भएको छ। आज मनमोहन स्मृति प्रतिष्ठानले आयोजना गरेको ज्येष्ठ नागरिक अन्तर्राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले समाजका अग्रज पुस्ताले जीवनभर आर्जन गरेको अनुभव नयाँ पुस्ताका लागि मार्गदर्शन बन्न सक्ने बताउनुभयो। उहाँले ज्येष्ठ नागरिकका असल अभ्यासलाई पाठ्यक्रम, संवाद तथा अन्तर्क्रिया मार्फत युवा पुस्तासम्म पुर्याउनु पर्ने धारणा राख्नुभयो। राष्ट्रपति पौडेलले शारीरिक रूपमा सक्षम र इच्छुक ज्येष्ठ नागरिकलाई उनीहरूको क्षमता अनुसारका काममा संलग्न गराई उत्पादनसँग जोड्न आवश्यक रहेको उल्लेख गर्नुभयो। साथै ज्येष्ठ नागरिकसँग सम्बन्धित नीति निर्माण र सामुदायिक गतिविधिमा उनीहरूको अनिवार्य प्रतिनिधित्व सुनिश्चित गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले दीर्घकालीन सोचसहित परिपक्व नीति तथा व्यावहारिक कार्ययोजना बनाएर ज्येष्ठ नागरिकको सम्मान र सुरक्षाका लागि सरकार तथा सरोकारवालाले प्रभावकारी कदम चाल्नुपर्ने बताउनुभयो। स्वास्थ्य, भोजन, सुरक्षित जीवनशैली र आवश्यक स्वास्थ्य उपचार सेवा प्राप्त गर्नु ज्येष्ठ नागरिकको मौलिक अधिकार भएको उहाँको भनाइ थियो। राष्ट्रपति पौडेलले सम्मेलनले पुस्तान्तरण बीच ज्ञान, सिप र अनुभव आदान प्रदान गर्ने साझा मञ्चका रूपमा काम गर्ने विश्वास व्यक्त गर्नुभयो। जनसङ्ख्याको बदलिदो संरचना अनुसार पुरानो र नयाँ पुस्ताबीच समन्वय आवश्यक रहेको उहाँले बताउनु भएको छ। सम्बोधनका क्रममा उहाँले नेपालका पूर्व प्रधानमन्त्री मनमोहन अधिकारीको योगदानको पनि स्मरण गर्नुभयो। दक्षिण एसियामै वामपन्थी राजनीतिका पहिलो निर्वाचित प्रधानमन्त्री अधिकारी सरल र सादगी नेताका रूपमा परिचित रहेको उल्लेख गर्दै राष्ट्रपति पौडेलले विक्रम सम्वत 2051मा उहाँकै नेतृत्वको सरकारले मासिक वृद्ध भत्ताको सुरुवात गरेको बताउनुभयो।